दर्शकवृन्द स्वागत छ, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अलमिक्स नेपाल युट्युब च्यानल र म छु कार्यक्रम प्रस्तोता रमेश भण्डारी। यति बेला अलमिक्स नेपाल सम्पूर्ण टिम मोरङको उर्लाबारी वडा नम्बर 2 स्थित आइपुगेको छ। दर्शकवृन्द, किन पनि आइपुगेको छ भने पछिल्लो समय एकदमै चर्चित reality show The Voice of Nepal season 2 कि टप 12 मा आउन सफल मेचु धिमालको घरमा छौँ र आज मसँग कुराकानी गर्नका लागि मेचु धिमालको पूजनीय बुवा त्यसै गरी पूजनीय आमा हुनुहुन्छ। कुराकानी गर्नका लागि हामी केही विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बुवा यहाँलाई,
नमस्कार, धन्यवाद।
आमालाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
म कार्यक्रमको सुरुवात गर्न चाहन्छु होइन, मेचु धिमालको बाल्यकाल कस्तो थियो थोरै बताइदिनु न।
हजुर, सानैदेखि अब जे होस् अनुशासित, क्रियाशील, पढाइमा राम्रै निपुणता थियो। खास गरी बाल्यकालदेखि नै म्युजिक, जैसे कि रेडियो भयो, कुनै क्रियाकलापमा म्युजिक गुन्ज्यो भने नाच्ने खालको स्वभावकी थिए। त्यही अनुरूपले उनले चाहिँ बिस्तारै बिस्तारै पढाइ सँगसँगै उनले आफ्ना सङ्गीत लाइनको गतिविधि अथवा त्यसलाई चासो राखेर साथमा अहिलेसम्म चाहिँ जे होस् न नियमितता नै छ भन्ने चाहिँ मलाई लागेको हो र त्यसैको रिजल्ट परिणाम अहिले उनले हासिल गरेकी छे।
अनि आमालाई चाहिँ कस्तो लाग्थ्यो मेचुको बाल्यकाल कस्तो थियो?
नानी सानैदेखि नै ऊ त्यसरी नै के अरे यसरी रेडियोहरू बज्दाखेरि उसलाई नाच्न मन पराउने, अनि यसो पढ्न पनि उसलाई मन पराउने, किताबहरू हेर्ने, एक्लै बसेर डट पनि किताब निकाल्ने हेर्ने, त्यसरी नै गर्ने। अनि त्यसरी नै अब उसलाई त्यसरी नै।
ठिकै छ। जस्तो मेचु धिमालको प्रोग्राम होइन कतिको हेर्नुहुन्छ?
म त बारम्बार हेर्ने हो, कुनै पनि एपिसोड अथवा राउन्ड भयो होइन, प्रोग्राम मिस गर्दिनँ।
हजुर,
च्यानल अर्थात् के अरे च्यानलमा मिस भयो भने युट्युबमा हेरिन्छ।
जस्तो नि भोइस अफ नेपालभन्दा अगाडि थुप्रै रियालिटी सोहरू थिए होइन, त्यसमा चाहिँ भाग लिनुभएको थियो थिएन मेचु धिमालले?
भोइस अफ नेपाल भन्दा अगाडि चाहिँ नेपाली तारा सिजन 3 त्यसमा भाग लिएकी थिए, टप 20सम्म पुग्न सफल भएको थिएँ, त्यति हो।
हजुर,
अहिले हाल चाहिँ the voice of Nepal season 2 मा चाहिँ कन्टिन्यू त छ, जे होस् लाइभ राउन्डसम्म पुगेकी छ।
जस्तो कतिको फोन आउने गर्छ होइन, मेचु धिमालले फोन गर्नुभएको छ छैन अहिले?
हजुर, हामी आफै पनि कोसिस गर्छौँ, तर बाध्यताले बिजी भएको कारणले रिसिप्सन हुँदैन, बातचित त्यति हुन सकेको छैन। अहिले क्लबमै छ अथवा क्याम्पमा छ, स्टेज उनीहरूको जहाँ चाहिँ प्रोग्राम हुन्छ त्यहीँ छ। त्यसरी पर्याप्त के भन्छ कनेक्सन छैन, कम्युनिकेसन छैन।
जस्तो अहिले पछिल्लो समय होइन एकदमै चर्चा परिचर्चा पाइरहनु भएको छ, कस्तो लागिरहेछ?
हजुर, एकदम राम्रो हो यो। जे होस् भोइस अफ नेपाल सिजन 2 ले राम्रो मौका दिएको छ। उनको सिप र कला राम्रो प्रस्तुति रिजल्टले नै उनी अहिलेसम्म जति पनि एपिसोडहरू भयो, राउन्डहरू भयो, ब्लाइन्ड अडिसनदेखि लिएर ब्याटल हुँदाहुँदा नकआउट सबै सक्सेस गरी अहिले लाइभ राउन्डमा छ। अझै आशा छौँ, गर्छौँ, हुनु पर्यो सबैले उनलाई चाहिँ राम्रो राम्रो पोइन्टमा आओस्, माथि पुगोस् भन्ने हिसाबले सपोर्टिङ गर्नुपर्ने अवस्था आएको छ सबै मिली।
जस्तो आमालाई चाहिँ कस्तो लागिरहेछ अहिले मेचु धिमाल दिनै चिर परिचित हुनुहुँदैछ होइन, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ है, राम्रो लागिरहेछ। अब छोरी पनि राम्रै गर्दै गइरहेछ होइन, गायनमा राम्रो गाइरहेछ। अनि कोचहरूले पनि राम्रो सपोर्ट गर्नु भइरहेछ है। सबैले हेरिराख्नु भएको दर्शकहरू पनि राम्रै कमेन्ट सेयर गर्नुभएको छ होइन। अहिलेसम्म राम्रै हुँदैछ, एकदम खुसी छु। मेरो छोरीलाई धेरै धेरै धन्यवाद, शुभकामना छ। अझै राम्रो गर्दै जाओस्, राम्रो के अरे गरेर सबैलाई खुसी होइन, खुसी हुनु, सबैले सपोर्ट गर्नु, भोट गर्नु। अहिले भोइस नेपाल सिजन 2 मा गएको छ छोरी गाउनलाई होइन।
अब सबैले भोट दिनु, सपोर्ट गर्नु, त्यही हो।
जस्तो अब आज बेलुकी होइन भोटिङ राउन्ड लाइभ सो हुँदैछ, यस जस्तो अब कसरी चाहिँ भोट गर्ने कुराहरू पनि यावत कुराहरू हुन्छ नि त, कसरी गर्ने भन्ने कुराहरू केही छ जानकारी?
यो अहिलेसम्म जति पनि मैले थाहा पाएअनुसार नेपालको लागि SMS plus Prabhu pay app download गरेर त्यही मार्फत सेन्ड गर्न सकिन्छ भनेर मेसेज पाएको छु। त्यति मैले थाहा पाएको छु अहिले।
जस्तो मेचु धिमाल होइन अहिले त्यो अवस्थामा हुनुहुन्छ, पहिला अब जस काठमाडौँ गएको कति भयो?
काठमाडौँ विशेष त उनको मम्मीलाई थाहा होला,
मेचु छोरी काठमाडौँ गएको कति भयो?
मेची छोरी
हजुर हजुर,
घर आएदेखि पछि होइन, बिचमा आएको कुरोले अथवा
होइन होइन, यहाँदेखि काठमाडौँ गएको चाहिँ स्टार्टिङ वेजमा।
टोटल
हजुर,
7 वर्ष लाग्यो क्यार हो।
7 वर्ष नै हो।
7 वर्ष।
7 वर्षदेखि चाहिँ निरन्तरता उतै हो।
ठिकै छ। अब म तपाईँहरूको फ्यामिलीतिर जान चाहन्छु होइन, परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले, के गर्दै हुनुहुन्छ, पेसागत के छ त्यो थोरै भनिदिनु न।
हजुर, हामी अब मेचुको मम्मी ड्याडी हामी नै हो होइन। उनकी 3 बहिनी छे, जम्मा 4 छोरी हो। पेसागत कुरा गर्दाखेरि साधारण किसान हो होइन, खेतीपाती छ अलिअलि। ती बाहेक मेरो अतिरिक्त पेसा चाहिँ विगतका केही वर्षदेखि वैदेशिक रोजगारमा आबद्ध छु।
हजुर हजुर। अनि यता आमा,
हजुर,
हजुर चाहिँ के गर्नुहुन्छ घरमा?
घरमा त म अब यस्तै किसान काम नै गर्छु म।
किसान गर्नुहुन्छ।
हजुर, खेतबारी खनजोत गर्ने, मलजल लाउने, नानीहरूलाई रेखदेख गर्ने, त्यति।
खेतबारी।
जस्तै नि अब सबैजना एकदमै टफ हुनुहुन्छ होइन, सबैजना कन्टेस्टेन्टहरू। जस्तो अब छोरी कहाँसम्म पुग्छिन् भन्ने कुरा अलिकति हुन्छ नि त, मेरो छोरी चाहिँ यहाँसम्म पुग्छिन् है भन्ने पनि अलिकति हुन्छ, त्यो के लागिरहेछ मनमा अलिकति भनिदिनु न।
हजुर, अब सबैको जिज्ञासा त्यही हो होइन, जति पनि कन्सेसनहरू हुनुहुन्छ, अब कम्पिटिसन हो, 19-20 हुन्छ होइन, एकले अर्कालाई तसार पसार गर्ने नै कम्पिटिसन हो। ब्याटल के के राउन्ड हुँदै आएको छ। अब यो घडीमा चाहिँ अब लाइभ सो पश्चात अब भोटिङ सिस्टम चालु हुनेछ। जो चाहिँ अब बहुमतले भोट प्राप्त गरेर चाहिँ अघि बढ्छ उनकै जित हुन्छ। र पनि आशा छ सबैले जति पनि हेरिराख्नु भएको छ उनको जति पनि गीत सङ्गीतहरू कम्पिटिसनहरू सबैले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ भन्ने म चाहन्छु। त्यही हिसाबले मन पराइदिनु होला, सपोर्ट गरिदिनु होला होइन। र लाइभ सो पश्चात भोटिङ राउन्डको टाइम दिन्छ, त्यो अनुसारले सबैले साथ दिएर भोट गर्नु भन्ने अपिल गर्दछु।
जस्तो गत हप्ता होइन नकआउट राउन्डमा चाहिँ एकदमै टफ थियो सबैजनाको पर्फर्मेन्स होइन, पर्फर्मेन्स वाइज अलिकति सुशान्त जीलाई चाहिँ अलिकति धेरै कोचहरूले सपोर्ट गरिरहनु भएको थियो भनौँ, राम्रो प्रतिक्रिया दिइरहनु भएको थियो। त्यो अवस्थामा तपाईँलाई कति डर लागेको थियो, मेरो छोरीलाई अब चाहिँ हुने हो कि होइन भन्ने कुरा, पिक हुन्छ कि हुँदैन भन्ने कुरा त्यो पनि थियो होइन, कतिको डर लागिरहेको त्यो बेला चाहिँ?
हजुर, अन्तिम अवस्था जब फाइनल रिजल्ट भयो, डिसिजन भयो जजज्यूको, त्यो अवस्थासम्म, त्यो सुन्नु अगाडिसम्म एकदम जे होस् के हुने हो, के रिजल्ट आउने हो भन्ने त लागेकै थियो होइन।
हजुर,
जबसम्म अब फिक्स रिजल्ट आएन तबसम्म मन त अलिकति चिसै भएको थियो होइन।
पक्कै पनि पक्कै पनि।
जब रिजल्ट आयो त एकदम खुसी भयौँ, सबैजना खुसी छौँ।
आमालाई चाहिँ कस्तो लागिरहेको थियो जस्तो रिजल्ट नआएको अवस्थामा चाहिँ होइन, कस्तो लागिरहेको थियो पछि रिजल्ट आउनुभन्दा अगाडि र पछाडि कस्तो लागिरहेको थियो?
मलाई त अब छोरी जिते पनि अरू छोरा भए पनि होइन, अरूकै छोरा भए पनि आफ्नै छोरा जस्तो है, उहाँ अरू नै जिते पनि मलाई त खुसी नै हुन्थ्यो म त है।
हजुर हजुर, खुसी हुनुहुन्थ्यो?
जो पनि अब जानै पर्ने है, आफ्नो पर्फर्मेन्स अनुसारले जजहरूले छान्नुपर्ने होइन।
हजुर हजुर।
म त खुसी नै, छोरी जिते पनि अरू भाइ बहिनीहरू जिते पनि मलाई त खुसी नै हुन्थ्यो म त।
जस्तो छोरी सेलेक्ट हुँदाखेरि त खुसीको आँसु पनि आयो होला नि त।
खुसीका आँसु भन्नाले अब खुसी त अब खुसी नै छौँ है, र पनि जहाँसम्म पुगे पनि म खुसी नै छु, दुखी चाहिँ हुन्न म।
हजुर
म दुखी चाहिँ हुन्न।
हो, पक्कै पनि एउटा ठुलो रियालिटी सोमा गएर आफ्नो पर्फर्मेन्स देखाइसक्नु भएको छ होइन। जस्तो विजेता नै भन्न नि उहाँलाई फरक पर्दैन, म विजेता नै भन्न पनि रुचाउँछु उहाँलाई।
हजुर
र जहाँ जाँदै अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीहरूलाई होइन, देश विदेशमा रहनुहुने अथवा भनौँ भोटको अपिल कसरी गर्नुहुन्छ त्यो थोरै भनिदिनु दुईजनाले।
हजुर हजुर, सम्पूर्णलाई नमस्कार अपिल गर्न चाहन्छु।
सुरुमा बुवा भनिदिनु न,
सम्पूर्ण महानुभावहरू, दर्शकवर्गहरू होइन, कार्यक्रम हेरिदिनु होला, गीत सङ्गीत कस्तो गीत आउँछ बुझिदिनुहोस् होला, कुन तरिकाले गाए हेरिदिनु होला। जज हामी आफै नै हौँ, तपाईँ हामी नै हौँ अहिले। त्यही अनुसारले उनको प्रतिक्रियालाई राम्रो सोचेर विचार गरेर बहुमतले सबैलाई सेयर गरिकन भोट गर्न अपिल गर्दछु। नमस्कार।
आमा पनि भनिदिनु अन्त्यमा।
म पनि त्यही हो। नमस्कार छ सर्वप्रथम पहिला त होइन, सबैलाई हेर्ने दर्शकहरूलाई पनि, हेरेर मन पराइदिनेहरूलाई पनि होइन, सबैलाई नमस्कार छ, शुभकामना छ है। अनि त्यस साथै अब भोटिङको उसमा आइरहेछ होइन, अनि अब सबैले भोट गरिदिनुहोस् है, मन पराइदिनेहरू सबैजना, नानीलाई जिताइदिउँ सबैजनाले होइन। त्यही पनि अब हामी एक त
हजुर हजुर,
अलिक पछि पर्ने जाति हौँ होइन, र पनि अब सबैजनाले भोट
जस्तो यो जात ऊ जात भन्दा पनि जसले मन पराउँछ होइन, जसले कन्डिसन वाइज जसले मन पराउँछ उसले भोट गर्छ आखिरी होइन, त्यही हो। सबैले माया गर्नुहुन्छ भन्ने हामीले नै आशा गरेका छौँ होइन। ठिकै छ। र जाँदा जाँदै अन्त्यमा होइन, मेचु धिमाललाई कसरी चाहिँ भोट गर्ने, कुन कुन देशबाट कसरी गर्ने भन्ने कुरा नि हुन्छ, नेपालबाट कसरी गर्ने, इन्डियाबाट कसरी गर्ने, अन्य देशबाट कसरी गर्ने भन्ने बारे त्यो भनिदिनु न ल।
हजुर, सर्वप्रथम त नेपालबाट पठाउनको लागि नेपालमा रहनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, दर्शकहरू, उहाँहरूले चाहिँ मेचु धिमालको लागि 06 टाइप गरी 37,000 अर्थात् 37000 टाइप गरेर सेन्ड गरिदिनु होला। त्यसै गरी कतारमा रहनुभएका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले त्यही 06 कोड नम्बर हो, टाइप गरेर 92300मा सेन्ड गरिदिनु होला। र इन्डियामा रहनुभएका जति पनि महानुभाव अर्थात् दर्शकहरू हुनुहुन्छ उहाँहरूले त्यसै गरी 06 टाइप गरेर 53010मा सेन्ड गरिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
ठिकै छ, हामी पनि टाइटलमा राख्नेछौँ मेचु धिमालको भोटिङ कोड नम्बर कसरी गर्ने भन्ने कुराहरू सबै कुरा हामी राख्नेछौँ। हस् त, कार्यक्रमको लागि धन्यवाद।